GTM Online TV।
आज राष्ट्रिय शहीद दिवस 2076 राष्ट्रिय शहीद दिवसको अवसरमा नेत्र गुरागाई स्मृति प्रतिष्ठानद्वारा आयोजित शहीद दिवसको कार्यक्रममा अब हामी यस शालिगमा माल्यार्पणको कार्यक्रम रहेको छ। यो माल्यार्पण कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो औपचारिक कार्यक्रम जिससको कार्यालयमा जिससको सभा हलमा गरिने भएको हुँदा यस माल्यार्पण कार्यक्रममा सरिक भइदिनुको लागि म आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज नेपाली जनताले सुशासन समृद्धिको चाहनामा नेपाली वीर शहीदहरूले शहादत प्राप्त गर्नुभएको दिन 1997 विक्रम सम्वत 1997 माघ 10 गते, त्यसै गरी माघ 13 गते र 15 गते हाम्रा वीर शहीदहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको दिनलाई सम्झेर तेह्रथुम जिल्लामा पनि हामीले एकजना भर्खरै शहीद चाहिँ नेपाल सरकारले घोषणा गरे अनुसार नेत्र गुरागाईले राष्ट्रिय शहीदको रूपमा सम्मान गर्न अवसर पाएका छौँ। त्यसै गरी यस माल्यार्पण कार्यक्रममा सरिक भइदिनको लागि अन्य अतिथिज्यूहरूलाई पनि म क्रमशः हार्दिक अनुरोध गर्दछु र यो माल्यार्पण कार्यक्रम समापन सँगसँगै हामी सबैजना लामबद्ध रूपमा जिससको कार्यालयमा जानेछौँ। यो हाम्रो माल्यार्पणको कार्यक्रम चलिरहेको छ र यस माल्यार्पण कार्यक्रम पश्चात हामी 1 मिनट मौन धारण यहीँ गर्नेछौँ र मौन धारण पश्चात
ढुङ्गाफेज्यूलाई म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुर्बी शेर्पा, माननीय फुर्बी शेर्पाज्यूलाई म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यता माथि नै आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व जिउसो सभापति आदरणीय किशोर चन्द्र गोलाज्यूलाई म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। चारका अध्यक्ष रामबहादुर खड्काज्यूलाई पनि अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडाध्यक्ष हेमबहादुर खड्काज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 6 नम्बर वडा अध्यक्ष इन्द्र कुमार लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सरकारी तथा
शहीद नेत्र गुरागाई नेपाल सरकारले घोषणा गरेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले घोषणा गरेकोमा म व्यक्तिगत तर्फबाट म नेपाल सरकारलाई हार्दिकतापूर्वक म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर, म माथि कार्यक्रममा
र आज यस तेह्रथुम जिल्लामा शहीद घोषणा सप्ताहका निम्ति सफल पार्नको निम्ति सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने मान्यजनहरूमा सर्वप्रथम त म यो कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु।
माथि नै छ। होइन, म निस्किहाल्नु पर्ने छ फेरि, काम छ। कतिखेर आउनु?
स्वागतम, स्वागतम, धन्यवाद।
अवसरमा आयोजित कार्यक्रममा अब हाम्रा राष्ट्रिय शहीदहरूको प्रति सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँहरूलाई अबिर र फुलमालाको लागि व्यवस्थापन गर्नको लागि प्रतिष्ठानका कोषाध्यक्ष नवीन खतुवाज्यूलाई अनुरोध गर्दै आदरणीय शहीदहरू अमर शहीदहरू शुक्रराज शास्त्री विक्रम सम्वत 1997 माघ 10 गते, त्यसै गरी आदरणीय अमर शहीद धर्मदत्त माथेमा 1997 माघ 13 गते, त्यसै गरी गङ्गालाल श्रेष्ठ 1997 माघ 15 गते, दशरथ चन्द 1997 माघ 15 गते र भर्खरै मात्र राष्ट्रिय शहीद घोषणा हुनुहुने आदरणीय व्यक्तित्व नेत्र गुरागाई 2019 कार्तिक 29 गते उहाँहरूको शहादत भएको थियो। उहाँहरूप्रति आजका यस कार्यक्रमका सभाध्यक्ष अतिथिज्यूहरूलाई म क्रमबद्ध रूपमा उहाँहरूको फोटोमा माल्यार्पण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शहीदप्रति सम्मान गरिदिनुको लागि, माल्यार्पण गर्नुको लागि अतिथिज्यूहरूले माल्यार्पण गरिरहेको अवस्थामा ताली पड्काइदिएर शहीदप्रति सम्मान प्रकट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्मान गर्दै हुनुहुन्छ म्याग्दी नगरपालिकाका मेयर अर्थात् शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानका अध्यक्ष सञ्जय कुमारज्यू र त्यसै गरी मेन्थाङ गाउँपालिकाका अध्यक्ष यादव थापुज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुखज्यूले टोपी लगाएर सम्मान गरिँदै हुनुहुन्छ। त्यसै गरी नेत्र गुरागाई स्मृति प्रतिष्ठानका सल्लाहकार किशोरचन्द्र दोलाज्यू लगायतका व्यक्तित्वहरूले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। उहाँहरू सबै सहभागी महानुभावहरूलाई ताली पड्काएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद फुर्बी शेर्पाज्यूले पनि
अलिअलि मास्तिर ठुलो भयो होला कि ठिकै छ, साट्नुपर्छ, ठुलो भयो।
बाजेहरूलाई धन्यवाद सहित हामीले सम्मान गरेका छौँ। राष्ट्रिय शहीद दिवसको अवसर पारेर बाजेहरू सबैलाई स्टेजमा गएर बसिदिनको लागि म आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय बाजेहरू, बुबाहरू, उहाँहरूको योगदान बाजेहरूलाई मञ्चमा लगेर राखिदिनको लागि म अनुरोध गर्दछु। खादासहित प्रमाणपत्र प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। र तेह्रथुम जिल्लाका जिल्ला अधिकारी चन्द्रकला ओलीज्यूलाई सम्मान पत्र कदर पत्र प्रदान गर्दै हुनुहुन्छ संस्थाका अध्यक्ष सञ्जय कुमार कुमारज्यू। र त्यसै गरी सेनानी धन राणा मगरज्यू खादा तथा कदर पत्रले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी तेह्रथुम जिल्लाका प्रहरी उपरीक्षक लक्ष्मण किशोर प्रधानज्यू उहाँलाई पनि संस्थाको तर्फबाट उहाँको योगदानलाई उच्च सम्मान गर्दै कदरपत्र प्रदान गर्दै हुनुहुन्छ संस्थाका अध्यक्ष सञ्जय कुमार कुमारज्यू। त्यसै गरी शस्त्र प्रहरी विभागका प्रहरी नायक उपरीक्षकज्यूलाई पनि खादा तथा कदरपत्रले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत कञ्चन पाण्डेज्यू, त्यसै गरी वडा नम्बर 8का वडा अध्यक्ष जसले शहीद नेत्र गुरागाईको स्टाइल मुचुल्कादेखि अन्य कुराहरूमा साक्षर गर्नुभएको छ, उहाँलाई पनि सम्मान स्वरूप कदरपत्र प्रदान गर्नुभएको छ। सुनिल लिम्बूज्यू वडा अध्यक्ष र वडा सचिव भोलि सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
क्रान्तिकारी भएका व्यक्तित्व शहीद नेत्र गुरागाई हुन्। म यो नेत्र गुरागाई प्रतिष्ठान स्थापना गर्दाको संस्थापक महासचिव पनि हो। मैले नेत्र गुरागाई प्रतिष्ठान स्थापना गरिरहँदाखेरि संस्था निर्माण गर्नमा मैले पनि योगदान गरेको छु।
नागरिक सार्वभौमसत्ता सम्पन्न नागरिक बनाउन उहाँहरूले गरेको योगदानको प्रति सम्पूर्ण शहीदहरू, नेत्र गुरागाई सहित सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली एवं नमन व्यक्त गर्दछु।
शहीद दिवस के अरे तपाईँको के अरे 7 दिन के अरे हुन्छ, 7 दिन देशभर राष्ट्रले शहीद 7 दिन मनाएको छ। हामी आज अन्तिम दिन मात्रै मनाएका छौँ। अब यो के छ बुझेका को जुन चाहिँ यहाँ शालिगले स्थापना भयो र त्यसमा के चन्दादाता र उनीहरूले सबैले गरेर शालिग बन्यो।
कता कता हामीले बाल्यकालमा गरेका शहीद दिवसका यी विभिन्न क्रियाकलापहरूको स्मरण आज पक्कै भएको छ।
शहीदहरू लगायत अन्य अज्ञात शहीदहरू सम्पूर्ण शहीदहरूलाई म मेरो व्यक्तिगत तर्फबाट सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु।
नेपालका विभिन्न परिवर्तनमा हाम्रा नेपाली दाजुभाइहरूले आफूलाई चाहिँ शहीदको रूपमा अथवा देश र जनताको लागि ज्यानको आहुति दिँदै समाजलाई परिवर्तन गर्ने र देशलाई अगाडि बढाउने कुरामा आफूलाई चाहिँ शहीदको रूपमा उभ्याउनु भयो र त्यसतिर लानुभयो, हामीलाई यस अवस्थासम्म ल्याउनको लागि योगदान पुर्याउनु भयो।
यो शहीद दिवसको अवसरमा हामीले एउटा साहित्यिक सन्दर्भ पनि जुरायौँ र त्यो चाहिँ कविता प्रतियोगिता सम्पन्न भयो। निर्णय यहाँलाई हामीले तीनजना हामी सदस्य थियौँ, तीन सदस्य हाम्रो निर्णायक टोली थियो र हामीले त्यसलाई अङ्कमा चाहिँ हेऱ्यौँ, चार पाँचवटा चाहिँ विधामा छुट्याएर अङ्क विभाजन गरेर त्यसलाई अङ्कमा हेऱ्यौँ र तिनैजनाको अङ्कलाई हामीले के अरे जोड्यौँ र जोड्दा होइन त्यसो अङ्कको आधारमा हामीले निर्णय दिएका छौँ र त्यो निर्णय चाहिँ म यहाँ प्रस्तुत गर्दछु। र सान्त्वनाबाट म यहाँ प्रस्तुत गर्न लागिरहेको छु र सान्त्वनामा चारजना कविहरू पर्नु भएको छ। सुमन लक्ष्मी खनाल, रसिक सङ्गति, यजुर्वेदानन्द भट्टराई, मित्र नेपाली हुनुहुन्छ भने तेस्रो स्थानमा आउन सफल हुनुभएको छ प्रेम शङ्कर र दोस्रा स्थानमा आउन सफल हुनुभएको छ तुलसी राम भण्डारी र प्रथम स्थानमा दीपक कटेल पर्नुभएको छ।
नगद पुरस्कार सहित प्रमाणपत्र। त्यसै गरी सान्त्वना पुरस्कारमा हुनुहुन्छ यजुर्वेदानन्द भट्टराई। यजुर्वेदानन्द भट्टराईज्यूलाई पनि पुरस्कार प्रदान गरिदिनु हुनको लागि म्यान्छ्याङ गाउँपालिकाका अध्यक्ष।
उहाँहरू दुवैजना मित्र नेपाली र योगेश योगानन्द भट्टराईज्यूलाई यादव बहादुर खातुनज्यूलाई पनि म पुरस्कारको लागि अनुरोध गर्दछु। डिएसपी 2 डिएसपी साहब हाम्रो मणि किशोर प्रधानज्यू र सहस्र करोड भट्टराई साहब दुवैजनालाई तयारमा यो तृतीय पुरस्कृत हुनुभएको छ। र त्यसै गरी दोस्रो पुरस्कारको लागि तुलसीराम भण्डारीज्यू, उहाँलाई जिल्ला समन्वय समितिका प्रमुख र राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई खादा र प्रमाणपत्र संयुक्त रूपमा प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। नगद र प्रमाणपत्र जिल्ला नगद पुरस्कार प्रदान गरिदिनको लागि जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुनुहुने दोस्रो तुलसीराम भण्डारीज्यू र उहाँलाई सम्मान गरिदिनको लागि जिल्ला समन्वय समितिको प्रमुख शिवप्रसाद ढुङ्गानाज्यू र कञ्चन पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सम्मानित दीपक कटेल, उहाँले आजको कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ र यो पुरस्कार प्रदान गर्नुहुँदैछ प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व सञ्जय कुमार ज्यू।
आजको सन्दर्भमा चाहिँ मलाई के ठिक लाग्यो भने ठ्याक्कै शहीद दिवसको सन्दर्भमै कविजीहरूले बोलेको कुराहरूले चाहिँ वास्तवमा नेताजीहरूले सुन्नुपर्ने सान्दर्भिकता उठेको जस्तो लाग्यो। मलाई पनि कता कता कविता फेरि आयो, गहिराइमा डुब्दैन डुब, डुबिसकेपछि लोभी नटिपी नफर्क। सन्दर्भ यथार्थ धरातल हो। देशका शहीदहरूले रगतले पोतिएका रगतका सपनाहरू हामीले गर्न सक्छौँ सक्दैनौँ। संविधान बनियो, संविधान बनिसकेपछि अब यो देशले त्यो शहीदको रगतहरूले 62-63 जनआन्दोलन, 72-73को जनआन्दोलन र राणा शासनको चाहिँ आन्दोलनमा ती शहीदहरूले दिएको सपना आज कति सार्थकता छ र देशले त्यो गर्न सकेको छ कि छैन नेताहरूले, त्यो कुरो चाहिँ मनन गर्ने कुरा आज धेरै कवि कवयित्रीजीबाट चाहिँ बुझ्नुपर्ने, नेताहरूले नै महसुस गर्नुपर्ने आएको हो। वास्तवमा यो सन्दर्भ चाहिँ त्यसरी जुडिआयो। तर सौभाग्यवश हामी तेह्रथुम जिल्लाको अघि नेत्र गुरागाईको कुरा जुन उल्झन भयो, नेत्र गुरागाईको सन्दर्भमा म 65 सालदेखि लागेर चाहिँ नेत्र गुरागाईलाई सही घोषणा गर्ने सन्दर्भमा म एकदम दत्तचित्त भएर लागेँ। उसको ऐतिहासिक जीवनदेखि लिएर मैले स्वयं त्यति बेलाको कुरामा मैले नेत्र गुरागाईको मित्र रहनुभएका मेरा बाउ र हिजो त्यहाँ बस्नुभएका अग्रजहरू निकै थिए। तर नेत्र गुरागाईले चाहिँ आफ्नो आत्मालाई चाहिँ कसरी दृढताका साथ सङ्घर्षमा गरे र उसलाई छोडेर जाने मित्रहरू चाहिँ अहिले ठुल्ठुला मान्छेहरू पनि भए। तर त्यो सपना अहिले नेपालमा संविधान कार्यान्वयन सँगसँगै र प्रजातन्त्र लोकतन्त्र आयो, त्यो सपना आज नेत्र गुरागाईलाई सही पाएको छौँ। यो गर्वका साथ एक नम्बर प्रदेश तेह्रथुम जिल्ला म्याग्लुङ नगरपालिकाले हामी एकदम गर्वका साथ चाहिँ यसलाई सहर्ष स्वीकार गर्छौँ। र प्रथम कुरो म राज्यका मन्त्री परिषदलाई धन्यवाद दिँदै हाम्रा तेह्रथुम जिल्लाका सुरक्षा निकाय त्यसमा सहयोग गर्ने पूर्ण साथीहरूलाई चाहिँ नेत्र गुरागाई सहित घोषणा गर्ने मित्रहरूलाई म प्रतिष्ठानको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, जसको सपना आज हामीले तेह्रथुम जिल्लामा एउटा शहीदको शालिक राख्न पाएको छौँ र नेत्र गुरागाईले कोरेका विचारहरू हामी गर्ने पक्षमा छौँ। निकै कामहरू गरेका छौँ हामीले नेत्र गुरागाईकोमा। अघि त्यहाँ हाम्रो किशोरजीले पनि भनिसक्नुभयो, अझ पनि नेत्र गुरागाईले गर्ने कुरामा उसको चाहिँ नाममा चाहिँ प्रतिष्ठानमा स्कलरसिपहरू, उसका नाममा प्रतिष्ठानका नामहरू, त्यसका बाटोका नामहरू, यो सबै काम गर्ने पक्षमा छौँ। त्यसले गर्दाखेरि यो शहीदको सपनाले दिएका, शहीदले दिएका जुन एउटा वचन छ त्यो कर्मलाई साँच्चै नै हामी चाहिँ नेपाली समाज र जनप्रतिनिधि, राष्ट्रसेवक सबैले सङ्कल्पको साथ गर्यो भने देश बन्न सक्छ। आत्मसात गर्नुपर्छ त्यो कुरालाई। हामी तलका मान्छेले मात्रै होइन, राष्ट्रिय स्तरका नेताहरूले त्यो गर्न सिक्नुपर्छ। चाहे जेसुकै शहीद एउटा पार्टीको हुँदैन, देशको शहीद हुन्छ। त्यसले गर्दा कुनै पनि काङ्ग्रेसको, कुनै पनि एमालेको अथवा कुनै पनि पार्टीको शहीद हुँदैन, त्यो शहीद देशको शहीद हुन्छ। आज शुक्रराज साथी, धर्मभक्त के अरे गङ्गालाल र चाहिँ आज सँगसँगै नेत्र गुरागाई, भीमनारायण कलरको शहीद, यी सबै शहीदहरू यिनीहरूले देशको लागि के गरेका छन् त्यो कुरा हामीले सिक्यौँ र केही गर्न सक्यौँ भने हामीले देशलाई चाहिँ जनताले चाहेका कुरा पुर्याउन सक्छौँ र त्यो हामीले शहीदको सपनालाई साकार गर्नेमा म विशेषतः सम्पूर्ण राजनीतिक दल, राष्ट्रसेवक र आदरणीय जिल्लावासी, नगरवासीहरूलाई अनुरोध गर्दै अब त्यो सपनालाई साकार गर्न मन, वचन, कर्मले दृढताका साथ लागौँ भने पक्कै पनि गर्न सक्छौँ।
TTM Online TV.